स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट चाहिँ हामी भेक्टर जियोमेट्री सुरु गर्छौँ। भेक्टर जियोमेट्री सुरु गर्छौँ भन्नाले हामीहरूले भेक्टर जियोमेट्रीको के त सर्ट क्वेसनहरू जुन चाहिँ इक्जाममा सोधिने टाइपका क्वेसनहरू र के त पहिले जुन क्वेसन चाहिँ सी र एसएलसीमा सोधिसकिएका छन् पहिलेको पास्ट क्वेसन्सहरू जुन चाहिँ हाम्रो दाइ दिदीहरूले के त तपाईँको दाइ दिदीहरूले मेरो पनि दाइ दिदीहरूले के त त्यो क्वेसनहरूलाई फेस गर्नुभएको थियो, त्यो क्वेसनसँग चाहिँ ट्याकल गर्नुभएको थियो इक्जाममा। त्यो क्वेसनहरू चाहिँ हामीहरू के त डिस्कस गर्नेछौँ। अनि तपाईँहरूलाई यदि केही पनि प्रब्लम छ, कुनै पनि टपिक बुझ्नुभएको छैन भने तपाईँहरूले यो नम्बरमा कल गर्न सक्नुहुन्छ र दाइलाई भन्न सक्नुहुन्छ कि दाइ हामीहरूलाई चाहिँ यो टपिकमा भिडियो चाहिएको थियो, हामीहरूले चाहिँ यो टपिकमा बुझेको छैनौँ, यो टपिक चाहिँ हामीलाई गाह्रो लागिरहेको छ, दाइहरूले यो दाइले पढाएको चाहिँ हामीले बुझेनौँ भन्नुभयो भने पनि ठिक छ, किनकि तपाईँले त्यो भन्न पाउनुहुन्छ। बुझ्नु भएन भने तपाईँको भन्ने के हो, त्यो अधिकार हो, तपाईँले भन्न पाउनुहुन्छ। र हामीहरूले एकजनाले पढाएको बुझ्नु भएन भने के त हामी अर्कोले पढाउनेछौँ। जस्तै मैले पढाएको बुझ्नु भएन भने कुनै टपिक के हुन्छ भन्दा सबै टपिक सबैले राम्रो पढाउँछ भन्ने हुँदैन। त्यही भएर कुनै टपिक मैले पढाएको बुझ्नु भएन भने हामीहरूसँग अरू पनि हुनुहुन्छ, यहाँ टिममा अरू साथीहरू पनि हुनुहुन्छ, अरूले तपाईँहरूलाई बुझाउनु हुनेछ। र तपाईँले आफ्नो पनि एउटा टिम बनाएर तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ। सबैजना मिलेर गर्नुभयो भने के त धेरैलाई पुग्ने एउटा हुन्छ नि, सबैको प्रब्लम एकैचोटि सल्भ पनि हुनसक्छ। तपाईँहरूले अब कसरी हुन्छ तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ त्यसलाई यो नम्बरमा फोन गरेर है। ल आज चाहिँ हामी के गर्छौँ त सर्ट क्वेसनहरू सुरु गरिहाल्छौँ है। जस्तै सर्ट क्वेसन सुरु गर्छौँ हामी आजबाट चाहिँ। अब सर्ट क्वेसनको लागि जस्तै मैले पहिलो क्वेसन लिइहालेँ। पहिलो क्वेसनमा चाहिँ क्वेसनले के भन्छ भन्दा क्वेसनमा फिगर छ, म पहिला के गर्छु त फिगर बनाउँछु। फिगरमा के छ भने फिगरमा मसँग छ एक्स कोअर्डिनेट why coordinate छ। मैले पहिला चाहिँ एक्स कोअर्डिनेट why coordinate बनाउँछु। जस्तै क्वेसन मात्रै तपाईँले यदि राम्रोसँग बुझ्नुभयो भने नि एन्सर लेख्नलाई चाहिँ हामीलाई त्यति गाह्रो हुँदैन है। पहिला चाहिँ हामीले के गर्नुपर्छ, जहिले पनि क्वेसन बुझ्ने कोसिस गर्नुपर्छ, क्वेसन चाहिँ राम्रोसँग बुझ्नुपर्छ। अनि क्वेसन बुझ्यो भने त एन्सर त त्यत्तिकै आउँछ हामीहरूलाई। क्वेसन चाहिँ बुझ्नु एकदमै जरुरी हुन्छ। यो के भयो त, म यसमा ट्रायङ्गल बनाउँछु एउटा। यो के भयो त मेरो ट्रायङ्गलको लागि यो बन्यो मेरो। अनि यसमा के छ त हाम्रो सेन्टर पनि छ यसमा। जस्तै सेन्टर कहाँदेखि छ त यहाँदेखि यहाँसम्म। क्वेसनमा के छ भन्दा के भन्छ त यसलाई चाहिँ बी भन्ने नाम दिएको छ, यो पोइन्टलाई बी भन्ने नाम दिएको छ र यसको कोअर्डिनेट दिएको छ हामीहरूलाई 3, 5। अनि यसलाई चाहिँ एम भन्ने नाम दिएको छ, अनि त्यसै गरी यसलाई ए भन्ने नाम दिएको छ र यसलाई यसको कोअर्डिनेट कति छ त 5, 1। ओ भनेको हाम्रो ओरिजिन भइहाल्यो। अनि क्वेसनले चाहिँ के भन्छ भन्दा थ्योरीमा के भनेको छ भन्दा इन the given figure के छ त हामीहरूको गिभन फिगरमा in the given figure alongside the coordinates of the points के त of the points A and B are, A and B are। हामीहरूलाई क्वेसनमा फिगरमा हामीहरूलाई जे चिज दिएको छ त्यही चिज चाहिँ के भन्छ त यहाँ ल्याङ्ग्वेजमा भनेको छ। यो क्वेसनमा चाहिँ त्यति खासै घुमाउने कुरा चाहिँ छैन। अब तपाईँहरूले यदि यो च्याप्टरको क्वेसनहरू गर्दै हुनुहुन्छ भने एउटा काम के गर्न सक्नुहुन्छ भन्दा त तपाईँहरूले यसमा युज हुने फर्मुलाहरू के के छ त त्यो कुराहरूलाई तपाईँले पहिला एकचोटि रिकल गर्न सक्नुहुन्छ। कुनै पनि क्वेसन गर्दा त्यो क्वेसन कुन च्याप्टरको हो भनेर सम्झिनुभयो भने अनि त्यसको फर्मुलाहरू चाहिँ रिकल गर्नुभयो भने माइन्डमा तपाईँहरूलाई गर्दाखेरि बिचमा अड्किने चान्स चाहिँ एकदमै कम हुन्छ। नभए हामीहरूको म्याथमा चाहिँ के हुन्छ भन्दा प्र्याक्टिस एकदमै कम गरेको हुन्छ विद्यार्थीले, किनकि त्यो प्रब्लम चाहिँ मैले पनि फेस गरेको र अहिले पनि केही विद्यार्थीहरूले फेस गरिरहेका छन्, त्यो मैले अहिले पनि देखिरहेको छु। त्यही भएर तपाईँहरूलाई पनि भनेको तपाईँहरूले के गर्नु पर्यो त प्र्याक्टिस एकदमै म्याक्सिमम् गर्नु पर्यो। अनि के हुन्छ त म्याथ एकदमै स्मुथली गर्न सकिन्छ क्या एक्जाममा। नभए के हुन्छ भन्दा एउटा क्वेसन गर्यो, गर्ने क्वेसन गर्ने सुरु गर्ने अनि सुरुमा आउँछ अनि फेरि लास्टमा आउँछ, त्यो बिचको त आउँदै आउँदैन। कहिलेकाहीँ बिचमा गर्दा गर्दै क्वेसन अड्किदिन्छ अनि त्यसपछि के हुन्छ त फेल भइन्छ। त्यही भएर राम्रोसँग पढ्नु पर्यो। अनि यहाँ हामीलाई के भनेको छ त भन्दा क्वेसनमा हामीहरूको ए र बी पोइन्टहरू छ र पोइन्टको यो पोइन्टको यो कोअर्डिनेट छ भनेर भनेको छ यहाँ। त्यसै गरी अनि त्यसपछि के भन्छ त if the point M be the mid point, M भन्ने पोइन्ट के छ अरे त मिड पोइन्ट छ भनेपछि मिड पोइन्ट हो भनेपछि यो र यो लेन्थमा के छन् बराबर छन्, लेन्थ भन्छ। अनि mid point of the line segment कुन त एबी लाइन सेगमेन्टको के हो त मिड पोइन्ट हो भन्छ एम। अनि के भन्छ त फाइन्ड the के त position vector, OM vector position vector निकाल भन्छ अफ the point कुन त M, OM vector of the point M, OM भेक्टरको OM position vector निकाल भनेर भन्छ क्या हामीलाई। अब त्यसको लागि के गर्ने त हामीहरू जहिले पनि के गर्छौँ त गिभन जे छ हामीहरू त्यहीलाई चाहिँ युज गरेर अगाडि बढ्छौँ। सबैभन्दा पहिला त गिभन के के छ त्यो कुराहरू लेख्नु पर्यो। जस्तै यहाँ गिभन के छ त, गिभन के छ त here let, मैले के गरेँ त let O be the origin गरेँ, ओ बी the के त ओरिजिन भने। अनि त्यसै गरी then के हुन्छ त ओए भेक्टर मेरो के छ त 5, 1, 5, 1, 5, 1 भनेको कति भयो त मेरो 5, 1। अनि 5, 1 लाई हामीले आइजेको टर्ममा लेख्नु पऱ्यो भने कसरी लेख्छौँ त 5 I vector plus 1 J vector भयो है। यहाँसम्म ठिक छ। अनि तपाईँहरूको जस्तै एबी ओबी भेक्टर छ, ओबी भेक्टरलाई हामीहरूको ओबी भेक्टर भनेको कोअर्डिनेट कति छ त हामीहरूलाई गिभन 3, 5 छ। यसलाई हामीहरूले आइजेको टर्ममा लेख्नु पऱ्यो भने कसरी लेख्छौँ त 3 I vector plus 5 J vector. IJ भनेका के हुन् हाम्रा पोजिसनल युनिट भेक्टर हुन्, के हुन् त हाम्रा युनिट भेक्टर हुन् आइजे के भनेका। अब के गर्ने त यहाँ हामीहरूको मिड पोइन्टको कुरा गरेको थियो नि, हो हामी के गर्छौँ त अब मिड पोइन्टको नै फर्मुला युज गर्छौँ यहाँ बाई युजिङ के त मिड पोइन्ट फर्मुला, के त मिड पोइन्ट फर्मुला। हामीहरूले जहिले पनि जे कुरा हामीहरूलाई गिभन छ नि त्यही कुराबाट नै त्यो कुराबाट नै हामीले सुरु गर्नुपर्छ। त्यही भएर मैले के गरेँ त मिड पोइन्ट गिभन थियो, मिड पोइन्ट हो भन्ने कुरा हामीहरूलाई गिभन थियो। मिड पोइन्ट पनि के त ओएम भेक्टर, यसमा के थियो त OA vector plus OB vector. Mid point formula use गर्दा के हुने भयो त मेरो यस्तो हुने भयो, किनकि हामीलाई चाहिने भनेको के हो ओए भेक्टर ओएम भेक्टर होइन त, पोजिसन भेक्टर ओएम होइन त, हो सिधै फर्मुलामा हाल्दा आउने रहेछ। यदि फर्मुला याद छ भने त धेरै सोच्न नै नपर्ने रहेछ क्या। त्यही भएर हामीहरूले के त फर्मुला पनि याद गर्नु पर्यो अनि मेहनत एकदमै धेरै गर्नु पर्यो। त्यसै गरी कति छ त 3 I vector plus 5 J vector divided by कति त 2। यो मेरो कति हुने भयो त 5 प्लस 3 8 I vector. त्यसै गरी यो कति हुने भयो त मेरो 6 J vector, 6 J vector. यो के भयो त मेरो 6 जे भेक्टर। अनि यो के भयो त बाई 2, 2 मेरो बाँकी नै छ। 2ले के गर्ने त अब अलग अलग दुवैलाई गरिदिने, अलग अलग गरेर गर्छु म। जस्तै 8लाई मात्र गर्नु पऱ्यो भने कति हुने भयो त मेरो 4 I vector हुने भयो। अनि त्यसै गरी 6 जेलाई 6लाई गर्नु पऱ्यो भने 3 जे भेक्टर हुने भयो। अब यसलाई मैले पोइन्टमा लेख्नु पऱ्यो भने कसरी लेख्छु त यदि यसलाई पोइन्टमा लेख्नु पर्यो भने के त 5 4, 3 लेख्छु। यदि तपाईँले यतिसम्म निकाल्नुभयो र लास्टमा एन्सर तपाईँले यसरी पोइन्टको यसरी कोअर्डिनेटको रूपमा लेख्नुभयो भने तपाईँको रङ हुन्छ, किनकि हामीलाई के भनेको छ त फाइन्ड the position vector भनेको छ। पोजिसन भेक्टर भनेको हामीहरूको आई र जेको टर्ममा लेख है भन्न खोजेको हो त्यसले। पोजिसन भेक्टर भनेको सिधा कुरा त्यसरी बुझ्दा आई र जेको टर्ममा लेख है भन्न खोजेको हो। के त आई र जेको टर्ममा लेख भनेको। हिन्स हामीले लास्टमा के त थोरै ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ। हिन्स the required के त रिक्वायर्ड हामीहरूको के हामीलाई के निकाल्न भनेको थियो त पोजिसन भेक्टर होइन, required position vector of के त रिक्वायर्ड पोजिसन भेक्टर अफ के को त पी is P होइन, पोजिसन भेक्टर अफ के को पोजिसन भेक्टर निकाल्न भनेको त अफ the point am को, यानि कि ओएम भेक्टर पनि लेख्न सक्छौँ, एम पनि लेख्न सक्छौँ हामीले। Position vector of M is के हुने भयो त मेरो M is 4i vector plus 3j vector. यो के भयो त मेरो, हामीले लास्टमा यसरी थोरै ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ। म्याथ भन्ने बित्तिकै ल्याङ्ग्वेज हुँदैन भन्ने कुरा चाहिँ होइन, तर के हुन्छ भन्दा तपाईँले थोरै ल्याङ्ग्वेज लेखिदिनु भने हामीले, किनकि हामीलाई त इक्जाममा मार्क्स पनि त के तान्नु छ, त्यही भएर मार्क्स पनि हामीहरूलाई चाहिने छ, पास पनि हुनु छ, राम्रो मार्क्स ल्याएर पास मात्र होइन, हामीहरूलाई के त राम्रो मार्क्स ल्याएर पास हुनु छ। त्यसको लागि पनि हामीहरूले थोरै हामीहरूको गर्ने स्टाइल पनि थोरै एट्र्याक्टिभ चाहिँ बनाउनु पर्छ। अब म के गर्छु भन्दा एउटा मैले जस्तै अर्को क्वेसन लिएँ। क्वेसन के छ भन्दा के छ त मसँग क्वेसन छ। क्वेसनले के भन्छ भन्दा the position vector के त the position vector तपाईँको position vectors of the points A and B, A and B, A and B माथि पनि एबी दिएको, म यहाँ चाहिँ के त एपी लेखिदिन्छु। ल यहाँ एपी गरिदिएँ मैले, बीलाई के गरिदिएँ त पी गरिदिएँ, अनि AP 3 I vector plus के त 5 जे भेक्टर एन्ड के त तपाईँहरूले पनि नाम जे पनि राख्न सक्नुहुन्छ। ए मैले यहाँ जस्तै पोइन्ट ए र एपी गरेँ, तपाईँहरूले जे पनि राख्न सक्नुहुन्छ है। प्लस 4 जे भेक्टर के त रेस्पेक्टिभली भन्छ। रेस्पेक्टिभली भनेको ए भेक्टरको चाहिँ के हो त ए पोजिसन भेक्टरको ए को पोजिसन भेक्टर कति हो त 3 I vector plus 5 J vector हो भन्छ। अनि त्यसै गरी पी को कति हो त I vector plus 4 J vector मेरो रेस्पेक्टिभली भन्छ। अनि त्यसपछि के त इफ के भन्छ त if P is the middle point, if के त P is the के त मिडल पोइन्ट, P के हो त मिडल पोइन्ट हो भने अफ के त एबी, एबी भन्ने लाइनको मिडल पोइन्ट हो भनेपछि then के भन्छ त then find the position vector भन्छ। And then find the position vector, find the के त पोजिसन भेक्टर के को त अफ बी, बी को चाहिँ के भन्छ त पोजिसन भेक्टर निकाल भन्छ। क्वेसन चाहिँ हामीहरूको के छ त माथिको जस्तै छ, क्वेसनमा केही नै फरक छैन, थोरै मात्र के छ त हामीहरूको माथि चाहिँ फिगर पनि दिएको थियो क्वेसनमा चाहिँ, यहाँ चाहिँ फिगर दिएको छैन, त्यति मात्र फरक छ। नभए त क्वेसन के हामीहरूको सेम टाइपको क्वेसन हो, किनकि हामी एकपटकमा के गर्छौँ त जहिले पनि सेम टाइपको क्वेसनहरू चाहिँ डिस्कस गर्ने गर्छौँ। त्यही भएर अब यसमा यो क्वेसनमा पनि गर्ने के हो त हामीहरूले सेम माथि जे गरेका थियौँ यहाँ पनि हामीले त्यही कुरा नै गर्ने हो। अब सबैभन्दा पहिला मैले के गरेँ त ओ भन्ने पोइन्टलाई चाहिँ here ओ भन्ने पोइन्ट भनेको चाहिँ ओरिजिन हो भनेर भनिदिएँ, बी the origin. Then त्यसपछि के हुने भयो त मसँग गिभन के के छ त ओए भेक्टर छ, ए भनेको मेरो ओए भेक्टर भयो, ओए नै हो, 3 I vector plus ओ के अरे पोजिसन भेक्टर भन्ने बित्तिकै ओ ओरिजिन चाहिँ आउँछ है, हाम्रो पोजिसन भेक्टर भन्ने बित्तिकै ओरिजिन चाहिँ आइहाल्छ। एन्ड ओपी भेक्टर चाहिँ मेरो कति छ त I vector plus 4 j vector भन्छ। अनि हामीहरूसँग के छ त मिडल पोइन्ट फर्मुला छ, मिडल पोइन्ट फर्मुला युज गर्छौँ हामी यहाँ पनि बाई युजिङ के त mid point formula. Mid point formula use गर्दा के हुने भयो त मिड पोइन्ट फर्मुला हाम्रो युज गर्दा के हुने भयो त अब ओपी भेक्टर या के त OP vector is equals to के त OA vector plus OB vector upon के त 2। यस्तो छ मेरो। अब मसँग के के छ त मलाई ओपी भेक्टर चाहिँ दिएको छ, ओपी भेक्टर दिएको भएपछि प्लस 4 जे भेक्टर अनि ओए भेक्टर पनि गिभन छ मसँग 3 I vector plus 5 j vector plus OB vector by के त 2। हामीहरूले यस्तो गर्ने भयो। अब यसमा चाहिँ हामीहरूको के त ओबी चाहिँ के छ त अननोन छ। यो ओबी अननोन छ भनेपछि हामीले ओबी चाहिँ निकाल्नु पर्ने हो, पोजिसन भेक्टर अफ बी चाहिँ हामीहरूले के त निकाल्नु पर्ने हो। अब यसलाई निकाल्नको लागि हामीले के गर्छौँ त यहाँ, अब ओबी निकाल्नु पर्यो भने के त क्रस मल्टिप्लाई गरिदिन्छौँ सबैभन्दा पहिले त के त सबैभन्दा पहिले क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गर्दा के हुने भयो त यो मेरो 3 I vector plus 5 j vector अनि प्लस ओबी भेक्टर भयो। यसलाई के गर्नु पर्यो त म 2 ले भित्रपट्टि मल्टिप्लाई गरिदिन्छु, 2 I vector plus 4 2 जा 8 j vector is equals to 3 I vector plus 5 j vector plus के त ओबी भेक्टर। अब हामीले यहाँ के त म यो 2 I vector minus के गर्छु त म राइट साइडमा भएकोलाई सबैलाई लेफ्टमा ल्याउँछु, 3 I vector plus 8 j vector minus 5 j vector is equals to कति हुने भयो त मेरो OB vector. 2 I vector minus 3 I vector भनेको मेरो कति हुने भयो त minus I vector plus 8 minus 5 भनेको कति हुने भयो त मेरो 3 j vector is equals to कति भयो त यो मेरो OB vector. Therefore OB vector भनेको ओबीको पोजिसन भेक्टर कति हुने भयो त अब यहाँबाट हेर्दा त हामीहरूको minus I vector plus 3 j vector. यो के भयो त हामीहरूको रिक्वायर्ड, हामीहरूलाई चाहिएको यही होइन त हो। यसरी हामीहरूले के त निकाल्न सक्छौँ। Hence the required position vector of के त बी is के भयो त मेरो minus I vector plus 3 j vector. यसरी हामीहरूले के त क्यालकुलेट गर्न सक्छौँ। अब यसपछि के त म तपाईँहरूलाई एउटा क्वेसन लेखिदिन्छु जुन चाहिँ तपाईँहरूले के त प्र्याक्टिस गर्न सक्नुहुन्छ, घरमा गएर घरमा बसेर मजाले प्र्याक्टिस गर्नु होला है। जस्तै तपाईँहरूको लागि एउटा क्वेसन के भन्छ त क्वेसनले नै the position vector के त the position vector of A and B हामीहरूलाई the position vector भन्दा पनि मैले के गरेँ त क्वेसन अर्को क्वेसन दिन्छु तपाईँहरूलाई म। If the के त position vectors If the position vectors of के त 2 points, position vector of 2 points A and B are के छन् त 3 2 and के त -5 4। यी के भयो त मेरा position vector respectively, then find position vector of the midpoint कुन त C of AB। अहिले चाहिँ मैले के लिएँ त C भन्ने पोइन्ट चाहिँ यहाँ चाहिँ मिड पोइन्ट। तपाईहरुले गर्ने प्रोसेस चाहिँ यहाँ पनि सेम नै हो, तर हामीहरुको यहाँ चाहिँ के छ त यसरी माथिपट्टि 3 2 यसरी दिएको छ एउटा म्याट्रिक्सको फर्ममा। तर तपाईहरुले यसलाई कसरी लेख्न सक्नुहुन्छ त 3 I vector plus 2j गरेर पनि यसरी लेखेर गर्न सक्नुहुन्छ र यत्तिकै पनि सल्भ गर्न सक्नुहुन्छ। यसलाई I र j को टर्ममा लेखिराख्नु पर्ने हुँदैन। अब के हुन्छ भन्दा तपाईहरुले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै के त तपाईहरुलाई आउने चिज हो म्याथ भनेको, र फर्मुलाहरू पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ। अनि त्यही अब त्यसरी नै हो तपाईहरुले गर्नुपर्ने भनेको। इक्जाममा गर्दा पनि नआत्तिकन गर्ने, आत्तिएर गरियो भने मिस्टेक हुने चान्स एकदमै धेरै हुन्छ, तर बिस्तारै गरियो भने के त जति पनि गरिन्छ एकदमै करेक्ट गरिन्छ। यो क्वेसन चाहिँ तपाईहरुले गर्नु पर्यो है, फेरि यो मैले दिएर यहाँ छोडिदिएर हुँदैन। अब म यसको एन्सर चाहिँ लेखिदिन्छु। एन्सर चाहिँ कति आउँछ त भन्दा यसको सी के आउँछ त 1 3 आउँछ, यसरी आउँछ। र यसलाई आइजेको टर्ममा लेख्दा I plus I vector plus के त 3 3j vector. तपाईको एन्सर चाहिँ यो आउनुपर्छ। त्यसपछि तपाईको के त राइट हुन्छ।